हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरुसँग फेरि भेट गर्न आएको छु है। आज चाहिँ म तपाईहरुलाई के पकाएर देखाउँदैछु भने चाहिँ आज चाहिँ म उयो बनाउँदैछु, बिरयानी बनाउँदैछु, चिकन बिरयानी। त्यसलाई कसरी बनाउँदैछु देखाउँछु है। बिरयानी धेरै टाइपले बनिन्छ, म धेरै प्रकारले बनाउँछु, तर म आज चाहिँ चिकन फ्राई गरेर गरेको छु हल्का, किनभने चिकन मेरो चाहिँ घरमा चाहिँ चिकन हल्का फ्राई गरेको मन पराउँछ, त्यसले गर्दा चाहिँ चिकन फ्राई गरेर बनाउँछु। चिकन चाहिँ मैले फ्राई गरिसकेको छु है। अन्त प्याज चाहिँ मैले ब्राउन गर्नुको लागि चाहिँ मैले यहाँ तेलमा हालिरहेको छु, ब्राउन गर्दैछु। एकैपल्ट हुँदैन, दुई ट्रिप गरेर चाहिँ हाल्छु। हेर्नुहोस् है ल, हेर्नुहोस् है, मैले चिकन प्याज ब्राउन गर्दैछु है, गोल्डन ब्राउन गर्नुपर्छ बिरयानीको लागि। यो चाहिँ मेरो प्याज चाहिँ गोल्डन ब्राउन हुँदै आउँदैछ है। तर अब दुई ट्रिप गर्नुपर्छ, बेसी छ र कम्ती तेलमै गरेको, बेसी तेलमा गऱ्यो भने तेल वेस्ट अप हुन्छ, वेस्ट अप जान्छ, त्यसले गर्दा चाहिँ यी मेरो चाहिँ यस प्याज चाहिँ एकदम ब्राउन चाहिँ भयो। साह्रो डरलाग्दो कालो ब्राउन चाहिँ गर्दिनँ म, गोल्डन ब्राउन यत्तिको चाहिँ गर्छु। यत्तिको चाहिँ मेरो ब्राउन भएको छ। अब मैले यता चाहिँ चामल उयस गर्नुलाई उमाल्नुको लागि चाहिँ मैले यहाँ डेक्चीमा के के हालेको छु हेर्नुहोस् त। ल्वाङ, अलैँची है, तेजपत्ता। यता तेल बसाएको छु है। तेल चाहिँ साह्रो बेसी पनि हाल्दिनँ, तर मेरो त ज्यादा तेल भइहाल्छ हौ। तेल बसाएको छु। अब यहाँ चाहिँ म यिनीहरू अब मसलाहरू यिनीहरू हाल्छु। यो चाहिँ पुरा खरिसक्यो। अब म यसमा चाहिँ पहिला चिकनै हाल्छु। यसलाई चाहिँ चिकन चाहिँ हालेँ है, हल्का फ्राई गरेको छु, साह्रै त गरेको छुइनँ। चिकन चाहिँ मजाले हालिदिएको छु। अब बिस्तारै यसमा म उयो हाल्छु। अब म यसमा अदुवा लसुनको पेस्ट हाल्छु पहिला। अदुवा लसुनको पेस्ट पनि साह्रै बेसी मसला हाल्दिनँ म, किनभने साह्रै गनाएको मन पर्दैन, किनभने म मसलावाले खानाहरू पकाउँदा मात्रै मसला हाल्छु, नत्र त त्यति मसला म हाल्दिनँ है। अब टमाटरको पेस्ट पनि हाल्छु म, टमाटरको पेस्ट पनि हालिदिन्छु। मेरो चाहिँ मैले चाहिँ टमाटरको पनि पेस्ट हालेँ है। अब म यसमा चाहिँ अहिले मैले ब्राउन गरेको, गोल्डन ब्राउन गरेको प्याज पनि हाल्छु, किनभने यसमा चाहिँ म प्याज चाहिँ हाल्दिनँ, ब्राउन प्याजै हाल्छु ल। हेर्दै जानुहोस् है। अब म यसमा हाल्छु। मैले यो गोल्डन ब्राउन गरेको प्याज पनि हालेँ है, अन्त अदुवा लसुनको पेस्ट पनि हालेँ। अब म त यसमा हाल्छु टमाटर प्युरी पनि हालेँ। अब चाहिँ म यसमा हर्दी हाल्छु, हर्दी है, हर्दी हाल्छु। अन्त गरम मसला पाउडर है, बेसी हाल्दिनँ गरम मसला पाउडर, मलाई मसला ज्यादा त्यति मन पर्दैन, गरम मसला पाउडर हाल्छु। यो जिरा पाउडर हाल्दैछु है। अब बिरयानी मसला है, बिरयानी मसला त हाल्नै पर्छ बिरयानी बनाउँदा हो। अन्त स्वाद अनुसार नुन, तपाईँहरूले अब कतिको नुन चलाउनुहुन्छ है। अब बिरयानीको लागि हो, नुन त अलिकति हाल्नै पर्छ हो। अन्त अलिकति कलरको लागि तिखालाल, कलरको लागि भन्दा पनि अलिअलि पिरोको लागि हो। अन्त कश्मिरी लाल मिर्च, के हेर्नुहोस् कश्मिरी लाल मिर्च हो, यो चाहिँ म तिखालालमै हालेर राख्छु कश्मिरी लाल मिर्च, यो चाहिँ कलरको लागि है। यति चाहिँ हाल्छु म। मैले चाहिँ मजाले चलाउँदैछु मासुलाई हो। अब यसमा एकछिन उयो भएर चाहिँ म यसमा दही पनि एड गर्छु, दही एड गर्नुपर्छ एकदमै। यो ठिलाले चाहिँ अलिकति उयो हुन्छ, चलाउनै डिस्टर्ब हुन्छ। मजाले पाकेको छ। अब म यसमा चाहिँ दही हाल्छु ल। दही चाहिँ हामीले एकदमै हाल्नुपर्छ यसमा, दहीले चाहिँ टेस्ट पनि दिन्छ। दही हाल्दैछु है।
यो चाहिँ मैले एक पावा दही हालेको है, आफ्नो आफ्नो खुसी हो, तर दहीले चाहिँ अब डाइजेसनमा पनि राम्रो हुन्छ, त्यसले गर्दा चाहिँ मैले दही हालेको छु। अब यसलाई बेसी चलाउनु हुँदैन किनभने मैले हल्का फ्राई गरेको छु, यसलाई पाक्न दिनुपर्छ एकछिन। र यता चाहिँ पानी उम्लिन थाल्यो है। अब म यता चाहिँ अब चामल हाल्छु ल। चाहिँ चामल उम्लिँदैछ हो, यसलाई चाहिँ आधा कल्चो पकाउनुपर्छ, हामीले पुरा चाहिँ पकाउनु हुँदैन। यदि चामल अलिकति गिलो हुने खालको छ भने चाहिँ हामीले यसलाई फुर्र पार्नुको लागि चाहिँ निम्बु भए पनि भिनेगर भए पनि व्हाइट भिनेगर भए पनि सरर नि हालिदिनुपर्छ, चामल चाहिँ फुर्र परेको हुन्छ है। अब मेरो चाहिँ मजाले है चामल चाहिँ मजाले उयो हुँदैछ। अब यसलाई चाहिँ आधा कल्चो पाकेपछि चाहिँ मैले यसलाई चाहिँ उता बिरयानीको मासुमा चाहिँ मैले यसलाई हाल्नुपर्छ। मेरो चाहिँ चामल चाहिँ एकदम आधा कल्चो पाकेको छ, पुरै चाहिँ पाकेको छैन। अब यता पकाउनुपर्छ र त्यसले गर्दा चाहिँ म चाहिँ यता हाल्दै जाँदैछु। मैले चाहिँ यहाँ सबै हालिसकेँ है चामल चाहिँ। अब म चाहिँ यहाँ माथि चाहिँ म चाहिँ खारेको घिउ चाहिँ हाल्दिनँ, म चाहिँ बटर हाल्छु हो। यसरी बटर हाल्छु किनभने खारेको घिउले चाहिँ अलिकति ग्यास प्रब्लम हुन्छ र बटर हाल्दा चाहिँ त्यति हुँदैन। त्यो पनि गन्धको लागि मात्रै हाल्छु म, किनभने साह्रो बेसी हाल्यो भने त्यसै पनि यो चिप्लो छ, त्यसले गर्दा चाहिँ म कम्ती नै हाल्छु है। अन्त यसमा म माथिबाट चाहिँ त्यो अघिको प्याज म जुन ब्राउन गरेको प्याज थियो त्यसलाई चाहिँ म यसमा एड गर्छु है। अलिअलि म यो किसमिस पनि हालिदिन्छु यसमा, म अरू चाहिँ हाल्दिनँ, किसमिस चाहिँ हाल्छु। मेरोमा जे छ त्यति नै हाल्छु म है, त्यही हो। अन्त यसलाई अहिले अलिक राम्रो पाकेपछि चाहिँ म यसमा चाहिँ फुड कलर हाल्छु। अहिले चाहिँ यत्तिको छ, यसलाई चाहिँ मैले एकदम पाक्नु दिनुपर्छ, त्यसले गर्दा चाहिँ यसलाई मैले ड्याममा थुन्नुपर्छ। तर अघि मेरोमा आँटा मैले लोला बनाइनँ, नत्र चाहिँ आँटाको उयोले चाहिँ मजाले यसलाई चाहिँ वरिपरिबाट ठ्याप्पै पाऱ्यो भने चाहिँ ग्यास जाँदैन। तर यो माथि चाहिँ म कुकर राखिदिन्छु गरौँ। यसरी चाहिँ छोप्नुपर्छ माथिबाट, ग्यास यसको ग्यास गयो भने चाहिँ सेन्ट बाहिर जान्छ र टेस्टलेस हुन्छ। म चाहिँ अब यसमा चाहिँ नि फुड कलर हाल्दैछु ल, फुड कलर हाल्दैछु। निकै पाक्दैछ यो, किनभने धिमा आँचमा पकाउनुपर्छ। धिमा आँचमा पकाएन भने फेरि के भन्छ गिलो हुन्छ हो, त्यसले गर्दा यस्तो भएको छ अहिले रूप। हेर्नुहोस् है, चामल साह्रै राम्रो आधा कल्चो पाकेको थियो, यसलाई एकदम पाक्छ है। मजाले भर्सेर आउँदैछ, सेन्ट पनि एकदम यसको सेन्ट एकदम मकाइरहेको छ है। मलाई चाहिँ एकदम राम्रो लाग्यो, कलर पनि राम्रो आएको छ। म यसलाई चलाउँदैछु ल, हेर्नुहोस् है कस्तो दामी आएको छ रूप है, कस्तो दामी आएको छ कलर चाहिँ। यो ब्राउन गोल्डन ब्राउन गरेको प्याजहरू पनि। मेरो बिरयानी चाहिँ यस्तो आयो है रूप, हेर्नुहोस् त कलरफुल आयो हो। आँखाभरि आयो भात त। मैले बनाएको बिरयानी कस्तो लाग्यो है हेर्नुहोस् है, किनभने सबैजनाले कुकरमा बनाउँछ, उयोमा बनाउँछ, मेरिनेटहरू गरेर बनाउँछ है। म चाहिँ एकैचोटि पकाउँदैन, मेरिनेट गर्छु। हुन त म थुप्रै प्रकारको गर्छु, के भन्छ मेरिनेट गरेर पनि बनाउँछु। मेरिनेट गरेर बनाउँदा चाहिँ त्यो मासु चाहिँ हामीले फ्राई गर्नु पाउँदैन नि त, त्यसले गर्दा चाहिँ फ्राई गरेको चाहिँ मेरो घरकोले चाहिँ त्यस्तो मन पराउँछ। त्यसले गर्दा चाहिँ मैले मेरिनेट नगरिकन पहिल्यै बनाएर चाहिँ गरेको है। अन्त त्यहाँदेखि चाहिँ अब हामीले कुकरमा बनाएको चाहिँ कुकरमा सिटी लाग्दा चाहिँ सेन्ट जान्छ नि त मसलाको, त्यसले गर्दा चाहिँ त्यति राम्रो लाग्दैन र म चाहिँ यसरी डेक्चीमा नै बनाउँछु। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस् है, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् ल। त्यति नै हो आज मेरो यही हो बिरयानीको रेसिपी। नेक्स्टमा पनि आउनेछु म नयाँ लिएर। हुन्छ, बाई बाई।